लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार झिनो अङ्कले सकारात्मक भएर बन्द भएको छ भने 8 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ, अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 1.86 अङ्कले बढेर 2685.73 बिन्दुमा पुगेको छ। आजको बजारमा 8 अर्ब 71 करोड 78 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 134वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 99वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा NRN Infrastructure and Development Company परेको छ। यस कम्पनीको आज 39 करोड 60 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ भने दोस्रोमा CEDB होल्डिङ्सको सेयर 37 करोड 67 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा आज Guardian Micro Life Insurance Company परेको छ। यस कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो भने रिभर फल्स पावर कम्पनीको सेयर मूल्य 8.02% बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा दुईवटा कम्पनीको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ। जसमध्येमा उपकार लघुवित्त वित्तीय संस्था र सुपर महादी हाइड्रो पावर कम्पनीको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको हो भने रसुवागढी हाइड्रो पावर कम्पनीको सेयर मूल्य 8.68% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 4वटा उपसमूहको परिसूचक सकारात्मक देखिएको छ। सकारात्मक रहने मध्येमा विकास ब्याङ्क, फाइनेन्स र लगानी उपसमूहको परिसूचक 1% भन्दा धेरैले बढेको छ भने जीवन बीमा उपसमूहको परिसूचक झिनो अङ्कले सकारात्मक भएर बन्द भएको छ। ब्याङ्किङ, हाइड्रो पावर, होटल तथा टुरिज्म, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनेन्स, म्युचुअल फन्ड, निर्जीवन बीमा, अन्य र व्यापार उपसमूहको परिसूचक नकारात्मक भएर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 58 अर्ब 51 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि बजार 2700 भन्दा तल्लो बिन्दुमा आएर रोकिएको छ। बजार बढ्न मानिराखेको छैन भने घट्न पनि ठूलो अङ्कको गिरावट हुन सकिरहेको अवस्था छैन। बजार स्थिर अवस्थामा साइडवेजमा चल्दै गर्दाखेरिको अवस्थामा अहिलेको यो सूचकले बजार बढ्नकै लागि केही कारण पर्खेर बसेको हुन सक्ने लगानीकर्ताहरूको बुझाइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको दोस्रो मौद्रिक नीतिको दोस्रो समीक्षा गर्ने समय नजिकिँदै गर्दाखेरिको अवस्थामा बजारका लागि के कस्ता नीतिहरू आउने हो र जुन किसिमसित सरकारले ल्याएका अध्यादेशहरू संसदमा गएर अड्किएको छ ती अध्यादेशहरू पारित हुने हो या होइन, या नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको बहिर्गमन के कसरी हुने हो र के हुने हो त भन्ने कुरामा लगानीकर्ताहरू पर्खर हेरेको स्थितिमा रहँदा सूचक पनि स्थिर रहन खोजेको हो कि भन्ने आकलन लगानीकर्ताहरूको रहेको छ। सोही अनुसार अहिलेको बजारमा लगानीकर्ताहरूले यसलाई नै युटिलाइज गर्दै एकुमुलेसनको लागि चाहिँ यो क्षणलाई प्रयोग गर्दै गरेको हो कि भन्ने बुझाइ केही लगानीकर्ताहरूमा रहेको देखिन्छ। सोही अनुरूप बजार जुन गतिमा बढ्न नसके तापनि घट्न पनि मानिरहेको छैन भन्ने बुझाइ लगानीकर्ताहरूको रहेको छ। यो त छ आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, चालु आर्थिक वर्षमा कतिवटा कम्पनीले आइपिओ निष्कासनका लागि स्वीकृति प्राप्त गरेका छन्?
प्रश्न पुनः एकपटक, चालु आर्थिक वर्षमा कतिवटा कम्पनीले आइपिओ निष्कासनका लागि स्वीकृत प्राप्त गरेका छन्? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार अलिकति अल्मलाउँदैछ, उठ्न मानेको छैन, पर्खेर बसेको छ। के हो यो बजारले के चाहिँ वेट गर्दैछ कि केलाई परीक्षण गर्दै हो यो?
अब बजारले आज तपाईँको यो इन्ट्रेस्ट रेटको कुराहरू पनि आयो होइन। इन्ट्रेस्ट रेटमा पनि खासै अब चेन्जेसहरू खासै एकदम भोलाटाइल चेन्जेसहरू केही पनि देखेन।
हजुर
अब वेट एन्ड सीमै बसेको जस्तो देख्छु म। अब अहिलेको अब रिसेन्ट अलिकति वेटिङ भनेको चाहिँ मेरो विचारमा के आउन सक्ने, मैले अगाडि पनि भने होइन, त्यति धेरै आशावादी त छैन म अहिले यो गभर्नरले चाहिँ यो एकदम चेन्जेसहरू ल्याउला भने, किनभने उहाँको चाहिँ अब एकै खालको स्टेटमेन्टहरू आउने गरेको छ होइन। तर अहिले अब आउटगोइङ भएको हिसाबले चाहिँ अलिकति चेन्जेसहरू अलिकति चाहिँ नि एउटा चाहिँ सरप्राइज प्याकेजहरू दिएर जान्छ कि भन्ने एउटा झिनो आशा चाहिँ मैले गरेको छु। त्यो झिनो आशा भनेको त अब मोनिटरी पोलिसीबाट केही समाधान हुन सक्ने त अब धेरैचोटि भनिसकेँ होइन।
हजुर,
अब त्यही हो, तपाईँको 15 करोडको क्यापमा केही समाधान हुन सक्ला अथवा ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ अब एकदम खुला गर्नुपर्छ भन्ने त अब पहिला पनि भनेको थिएन। अब केही अब अहिले चाहिँ लिक्विडिटी फालाफाल भएको बेला, केही फालाफाल भएको बेला अब त्यसलाई त्यो लिक्विडिटीलाई चलाउने गरी चाहिँ केही सीमित रूप मात्रामा ट्रेडिङको विन्डो खोलिदिन सक्ला भन्ने हिसाबले चाहिँ मैले कुरा गरिरहेको थिएँ।
केही सहजीकरण चाहिँ गर्न सक्यो।
त्यो मध्ये के आउला कि भन्ने आश छ। अर्को भनेको चाहिँ अब रिस्क वेट घटाउने कुरा त त्यसले चाहिँ अब किनभने केही फरक पर्दैन जस्तो लाग्छ, किनभने यो भनेको क्रमिक रूपमा बढ्दै गइरहेछ क्या। अब अहिले भनेको जहाँसम्म लाग्छ यो मार्जिन कर्जा भनेको अल टाइम हाईमै छ। अब यसलाई पर्सेन्टेज वाइज त्यो गर्दाखेरि चाहिँ अलिकति तलमाथि पर्ला होइन, बिस्तारै बढ्दैछ, बढ्दै नै छ। तर त्यो बाहेक अरू गर्ने खालको चाहिँ अब अहिले तुरुन्तै चेन्ज गर्ने खालको चाहिँ म के पनि देख्दिनँ होइन। अलिकति अब मार्केट चलायमान बनाउनलाई अब तपाईँको पहिला सेयर मार्केटलाई चलायमान बनाउने कि अब घर जग्गालाई चलायमान बनाउने, त्यो दुइटा चलायमान बनायो भने चाहिँ अलिकति अर्थतन्त्र पनि चलायमान हुन्छ भनेर धेरै अब अर्थशास्त्रीहरूले पनि भन्ने गरेको छ होइन।
हजुर,
त्यसमध्ये अब घर जग्गा चलायमान नहुँदाखेरि अब यो सेयर बजारलाई अलिकति चलायमान बनाइदियो भने चाहिँ नि अब जुन जमिरहेको लिक्विडिटी छ नि त्यो पनि अब इकोनोमीमा आयो भने, इकोनोमीमा चाहिँ एकदम फ्रिक्वेन्सी बढ्यो भने चाहिँ नि त्यसले अरूलाई पनि चलायमान बनाउँछ भन्ने कुराहरू छ होइन। त्यसलाई चाहिँ नि अलिकति सम्बोधन गर्ला कि भन्ने छ। त्योभन्दा बाहेक चाहिँ म के
त्यसमा अझै पनि राष्ट्र ब्याङ्क चाहिँ अनेस्ट हुनु, मतलब त्यसलाई कन्भिन्स हुन सकेको अवस्था चाहिँ देखिएको छैन। अब सेयर बजारमा नै पैसा गयो, सेयर बजारमा चाहिँ कर्जा माग भयो भन्दैमा चाहिँ हामीले कर्जा दिइहाल्नुपर्ने, त्यसरी उत्साहित हुनुपर्ने अवस्था चाहिँ छैन भनेर गभर्नर स्वयंले भनिराखेको अवस्थामा अझै पनि गभर्नर चाहिँ बजारप्रति, सेयर बजारप्रति चाहिँ सकारात्मक छन् भनेर भन्न सकिने आधार त अझै बनेको छैन नि त।
होइन, अब त्यही त म आफै पनि त्यति आशावादी चाहिँ छैन भनिरहेको छु त।
हजुर
अब लास्ट आवरमा चाहिँ अलिकति सरप्राइज प्याकेज दिनुहुन्छ कि भनेर भनेको मैले होइन।
हजुर हो।
अब कुन हिसाबले पनि म पोजिटिभ छैन भने अब मार्जिन कर्जा भनेको अरू कर्जा नबढे मार्जिन कर्जा नै बढिरहेछ क्या। त्यो हिसाबले अब फेरि पनि अब यो अहिले मैले जति पनि तिनवटा पोइन्ट भने त्यो भनेको खुकुलो पार्ने भनेको त्यही मार्जिन कर्जा नै बढाउने हो। अरू कर्जा मात्र, यो कर्जा मात्रै बढ्ने अरू चाहिँ नबढ्ने भन्ने त अलिकति नहोला होइन। इकोनोमीलाई अब ब्यालेन्समा ल्याउनलाई त अरू यो अलिकति कन्स्ट्रक्सन साइडको कर्जाहरू बढ्नु पऱ्यो, अहिले प्रोडक्टिभ साइडको यो सेक्टरको कर्जाहरू बढ्नु पऱ्यो, त्यसपछि नै हुने हो। तर सबैले के भनिरहेछ भने अलिकति सेयर मार्केट भनेको चाहिँ नि सबैकोबाट पैसा चाहिएको बेला निकाल्न सजिलो हुने एउटा सेक्टर हो क्या।
हजुर
त्यो हिसाबले यसलाई चलायो भने चाहिँ अरू सेक्टर पनि आफसे आफ चलायमान हुन्छ भनिरहेछ होइन। त्यो हिसाबले चाहिँ अब राष्ट्र ब्याङ्कको तपाईँको सञ्चालक समितिमा गभर्नर एक्लै त हुनुहुन्न नि, अरूहरू पनि हुनुहुन्छ होइन। बिस्तारै बिस्तारै नयाँ नयाँ मान्छे थपिनु भएको छ, उहाँहरूले कन्भिन्स गरिदिएला कि भन्ने मात्रै हो क्या।
हजुर, पक्कै पनि। अब जुन सजिलो छ पहिला चलाउन सुरुवात गर्नलाई, त्यही नै चलाउनलाई कोसिस गरियो भने पक्कै पनि चलायमान गराउन सकिन्छ होला भन्नु पर्यो। बजारको प्रणालीमा चाहिँ तरलता थपिएको थपियै छ, कर्जा माग भएको क्षेत्रमा माग छैन र कर्जा नभएको क्षेत्रले पनि चलायमान हुन सकेको अवस्था छैन। अहिले बजार स्थिर अवस्थामा देखिएको छ, 2700 भन्दा तलको बिन्दुमा छ। तपाईँले यसलाई आकलन गर्नुभएको नै थियो पहिला प्रेडिक्सन गर्दाखेरिको अवस्थामा नै तपाईँले यो बिन्दुलाई चाहिँ हेर्नुभएको थियो। अबको यो बिन्दुमा तपाईँले त्यसरी हेर्दै गर्दाखेरिको अवस्थामा अब चाहिँ के देख्नुभएको छ? तपाईँले भने अनुकूल त बजारले एउटा बिन्दुलाई परीक्षण गरेर फेरि स्थिर रहनको लागि प्रयासरत रहेको छ। यो स्थितिमा चाहिँ लगानीकर्ताहरूले गर्ने के हो?
हजुर, सुरुमा त एउटा शब्द सच्याउँ, खास प्रेडिक्सन होइन, एजम्सन गरिएको हो होइन।
हजुर।
भनौँ न मार्केटमा हाम्रो प्राइस जसरी अप एन्ड डाउन भइरहेको छ र प्राइसले चाहिँ एउटा खोज्ने की लेभल्सहरूमा चाहिँ जसरी रियाक्ट गरिरहेको छ त्यो हिसाबले चाहिँ एउटा रेजिस्टेन्समा पाउनै पर्ने र त्यो भनौँ न रेजिस्टेन्स थियो, रेजिस्टेन्समा अब रेजिस्टेन्स त्यसलाई रेस्पेक्ट गरेर चाहिँ बजार झरेको भन्ने कुरा मात्र गरेको हौँ हामीले। बजार चाहिँ अहिले हामीले 2685को हारेरमा देखिरहेको छौँ होइन। अझ एक्सपेक्टेसन त हाम्रो भनौँ न हाम्रो खास की लेभल चाहिँ 2650तिरकै थियो, तर 2650 भन्दा पनि तपाईँको 2665तिरबाट चाहिँ तपाईँको बजार चाहिँ घट्न नमानिरहेको अवस्थामा हामीले अहिले देखिरहेको छौँ होइन। 2665बाट चाहिँ घट्न नमानेको अवस्थामा देखिरहेको छौँ। अनि त्यतिखेर एउटा कुरा के गरिएको थियो, यदि हाम्रो भ्युवर्सहरूले पनि हेरिरहनु भएको छ भने हामीले चाहिँ यो भनौँ न यहाँबाट जुन एउटा रिभल्सर आउनुको लागि चाहिँ अलिकति मार्केटमा पार्टिसिपेन्ट्सहरू चाहिँ आम लगानीकर्ताहरू चाहिँ हुनुपर्छ, त्यसमा चाहिँ मास पार्टिसिपेन्ट्सहरू चाहिँ अलिकति रहनुपर्छ जस्तो लाग्छ भन्ने कुरा गरिरहेका थियौँ। अहिलेसम्म बजारमा हेर्दाखेरि चाहिँ त्यो लेभलको पार्टिसिपेसन्स अझ नआएको देखिरहेको छौँ होइन। र फलस्वरूप अब भनौँ न बजारमा एउटा जुन मास आउन सक्छन् भनेर हामीले हेरिरहेको लेभल थियो, त्यहाँ नआउन नसक्दाखेरि अहिले बजार पनि हामीले इन्डिसिसिभ देखिरहेको छौँ होइन। हिजोको क्यान्डल पनि त्यस्तै थियो, आजको क्यान्डल पनि लगभग आजको क्यान्डल त इन्डिसिसिभ नै छ होइन।
हजुर।
हिजोको क्यान्डल तपाईँको हिजोको क्यान्डललाई हेरेर हामीले के भनिरहेको थियौँ न्युज लेटरमा या अरू साथीभाइसँग भन्दाखेरि अब भोलिको कारोबारले चाहिँ अलिकति एउटा चाहिँ दिशा देखाउला भनिरहेका थियौँ क्या होइन। तपाईँको माथि भयो भने 2700 चाहिँ ब्रेक हुनुपर्छ, तल भयो भने चाहिँ अब हेरौँला नि त भन्ने जस्तो कुराहरू थियो। अब आजको बजारलाई पनि हामीले न्युज लेटरमा बिहानको दैनिक न्युज लेटरमा कुरा गर्नुहुन्छ भने 2700लाई तोड्नलाई चाहिँ प्रयासरत रहन्छ भनेका थियौँ होइन, सक्ला भन्ने चाहिँ थियो क्या।
हजुर। हजुर।
अनि त्यसैले चाहिँ प्रयासरत भन्ने शब्द प्रयोग गरेका थियौँ र अहिले चाहिँ आजको ओभरअल बजार हेर्छौँ भने चाहिँ 2700 छुन नै पाएन क्या होइन। अनि भोल्युम पनि हुन त अब भोल्युम त्यति छैन, तर हिजो अस्तिको तुलनामा चाहिँ धेरै छ। अब यो चाहिँ एउटा प्रयास गरेको हो नि त, 2700 भन्दा माथि जानलाई प्रयास गरेको हो, त्यो हिसाबले आएको भोल्युम हो होइन। अब यसलाई चाहिँ अब कतिपयले हेर्नेले चाहिँ अब भनौँ न डेली मार्केट नहेर्ने व्यक्तिहरूले त अभियसली यो घटेको बजारमा चाहिँ मान्छेहरूले मजाले सेयर फालेको हो भन्ने जस्तो लाग्छ होइन।
हजुर हजुर।
त अब त्यो चाहिँ एकचोटि फेरि फ्लोर सिटहरू एनालाइसिस गरेर पनि हेर्न सकिन्छ। अब अहिलेको बजारमा चाहिँ अब जुन यो 2685 छ नि, यतिखेर पनि हामी चाहिँ बाई क्यान्डलस्टिक्सहरू हेर्छौँ भने चाहिँ अलिकति अन्यल नै अवस्थामा छौँ है। तर के अर्को यसमा चाहिँ अर्को एउटा कुरा के छ भन्दाखेरि जुन एउटा बेरिस मोमेन्टम आइरहेको थियो नि पछिल्लो 4-5 दिन, त्यसलाई चाहिँ अलिकति लुज गरेको हो कि होइन, बेरिस मोमेन्टम चाहिँ घटिरहेको अवस्था हो कि भनेर चाहिँ हेर्न सकिन्छ अहिलेको यो पछिल्लो बजारलाई चाहिँ। जुन हिसाबको मार्केट पार्टिसिपेसन्स हामीले खोजिरहेका थियौँ अथवा बजारले खोजिरहेको थियो त्यो अझसम्म आजको दिनसम्म त आएको छैन। भोलिको दिनमा चाहिँ त्यो अनुसारको आउँछ, अब चाम आउँछ भने चाहिँ बजारले चाहिँ यो मोमेन्टम जुन बेरिस मोमेन्टम घुमाइरहेको अवस्थामा छ यतिखेर त अब एउटा क्याटलिस्टको रूपमा चाहिँ हुन सक्ला।
हजुर।
त्यस्तै छ अहिलेको बजार त, अब के भन्नु।
हजुर, पक्कै पनि दुविधापूर्ण छ, अन्यलमा छ, इन्डिसिजन जुन पोजिसनमा बजारको सूचक आएर रोकिएको छ, यसले लगानीकर्ताहरू खरिद गर्ने कि बिक्री गर्ने भन्ने दोधारमा चाहिँ रहेको देखिन्छ। सर, अलिकति अब बजार त चलेन, सूचकलाई हेर्दाखेरि चल्दै चलेन भन्ने जस्तो किसिमसितको देखिएको छ। बजार हेर्दाखेरि 2600 2700को यो 50देखि 70 100 अङ्कको अन्तरालमा साइडवेज चलिरहेको अवस्था छ विगत केही महिनादेखि। यद्यपि बजारमा हेर्दाखेरि कम्पनीहरूलाई नै अलिकति हेर्दाखेरि बैङ्क तथा वित्तीय संस्था बाहेक अरू कम्पनीहरूको मूल्य चाहिँ उच्च भइसकेको अवस्था हो कि कम्पनी वाइज हेर्दाखेरि हाइड्रो पावरमा हेर्दाखेरि पनि अधिकांश कम्पनीहरूको सेयर मूल्य 600 भन्दा माथि पुगिसकेको अवस्था छ भने अब जुन लगानीकर्ताले फाइनेन्स कम्पनीहरूलाई अलिकति कुरा गर्दै गर्दा अलिक पछिल्लो समय अलिकति तिनीहरू चाहिँ अलिकति घटेको अवस्था छ। यद्यपि अरू सेक्टरको मूल्य चाहिँ 600 700 भन्दा माथि पुगिसकेको अवस्था छ। के छ सर, अब यसरी हेर्दै गर्दाखेरिको अवस्थामा अब बढ्न बाँकी भनेको बैङ्क तथा वित्तीय संस्था मात्रै हो कि या त्यहाँ सम्भावनै नभएर लगानीकर्ता आकर्षित नभएका हुन् या कम्पनीहरूमा छनौट गर्दाखेरि चाहिँ यही हाइड्रो, यही डेभलपमेन्ट ब्याङ्क यिनै समूह मात्रै घुम्नुपर्छ भन्ने हो कि हो यो?
योभन्दा पनि अगाडि तपाईँको मार्केट चल्दाखेरि भनेको जहिले पनि लो क्याप नै चल्ने हो। यो भनेको चाहिँ योभन्दा अगाडि पनि सुरु भएको यस्तैबाट हो होइन।
हजुर हजुर
तपाईँको 1800बाट जुन बढेर 2200 पुग्यो, 2200बाट बढेर जुन 3000 पुग्यो, त्यो बेला पनि स्टार्टअप गर्ने भनेको चाहिँ अब लो क्याप कम्पनीहरू नै हो कि कुनै पनि सेक्टरमा। अब हाम्रो अब मार्केटमा चाहिँ प्रायः फाइनेन्स कम्पनीले चाहिँ अहिले लिड गर्ने गरेको छ होइन। त्यसपछि डेभलपमेन्ट ब्याङ्क, अनि कहिलेकाहीँ होटेल, अनि अहिले अलिकति अब लो क्याप भनेको चाहिँ इन्भेस्टमेन्ट सेक्टरको कम्पनीहरू चाहिँ चल्ने गरेछ। अब अलिकति एकदमै सुस्त गतिमा तपाईँको अब हाइड्रो पावरमा पनि तपाईँको लो क्याप कम्पनीहरू चाहिँ रेट कहाँ पुगिसक्यो होइन। लो क्याप कम्पनीहरू भनेको तपाईँको झन्डै झन्डै 1000 माथिमा नै छ कति कम्पनीहरू, तपाईँले नै भन्नुभयो 600 भन्दा माथि त अधिकांशै छ।
हजुर हजुर
तर त्यसो भन्दा भन्दै पनि फेरि 200 भन्दा कम्पनी, 200 भन्दा माथिको कम्पनीहरू पनि धेरै नै छ क्या।
छ हजुर
किनभने अब हाइड्रो पावरभित्र त 90वटा 90 91वटा कम्पनी छ होइन।
हजुर
अनि तर चल्दै नचलेको एकदमै चल्न चाहिने अलिकति जुन र्याली आउन चाहिने गाह्रो मानिरहेको सेक्टर भनेको चाहिँ इन्सुरेन्स र ब्याङ्क।
ब्याङ्क
अनि यिनीहरूको तपाईँको क्यापिटल स्ट्रक्चर हेर्नुहुन्छ भने पनि अब तपाईँको लाइफ इन्सुरेन्समा हेर्नुहोस् 5 अर्बको होइन, अब ब्याङ्कको त कुरै नगरौँ 8 अर्बभन्दा माथि नै छ होइन। अनि नन लाइफमा पनि तपाईँको 2.5 अर्बभन्दा माथिको। अब यो 2.5 अर्ब भनेको चाहिँ अब यता यो के भन्छ हाइड्रो पावरतिर हेर्ने हो भने अझै तपाईँको अलिकति जुन मिड क्याप भन्दा नि अलिकति माथि भनौँ न, त्यस्तो कम्पनीहरू मात्रै छ। यस्ता कम्पनीहरू चाहिँ अलिकति चल्न गाह्रो मानिरहेछ क्या। अनि त्योभन्दा तलको झन्डै झन्डै 1 अर्बसम्मको कम्पनीहरू चाहिँ अहिले चल्न थालेको छ। अहिले चाहिँ जुन जस्तो अब युएमएचएल भयो, यिनीहरू चाहिँ यो जुन हाइड्रो पावरभित्र पनि त्यस्तो त्यस्तो कम्पनीहरू चाहिँ अलिक चलेको छ।
मिड क्यापहरू चल्न सुरु गरेको छ।
हजुर, त्योभन्दा 1 अर्ब त्यतिसम्मको चाहिँ चल्न थालेछ। रेट पनि तपाईँको जुन 15-20 दिन एक महिनाभित्रमा नि झन्डै झन्डै 20-30% नै बढेको अवस्था छ होइन। त्योभन्दा माथिको कम्पनीहरू चाहिँ अहिले पनि खासै चलेको छैन क्या। तर चल्ने बेला चाहिँ नि तपाईँ कस्तो भने यदि अब इन्डेक्सलाई नै माथि लाने हो भने तपाईँको यस्तै कम्पनीहरूलाई एकलट जुन बेस सिफ्टिङ भन्छु नि म, त्यस्तो चाहिँ हुने नै गरेको छ कि। जस्तो 2200बाट 2800 आउँदाखेरि तपाईँको यदि त्यसमा चाहिँ नि यो ब्याङ्क तथा वित्तीय संस्थाको योगदान नभएको भए, स्पेसली कमर्सियल ब्याङ्कको योगदान नभएको भए त्यो माथि पुग्नु धेरै गाह्रो हुन्थ्यो क्या। त्यो बेला हेर्नुहोस् तपाईँको निफ्रा जस्तो कम्पनी, एचआइडिसिएल जस्तो कम्पनी होइन, अपरै पनि तपाईँको 160-70सम्म आइसकेको कम्पनी झन्डै झन्डै 200 300 लगभग लगभग पुगेर झऱ्यो होइन। अनि निफ्रा भनेको त तपाईँको 200 भन्दा मुनि कारोबार भइरहेको कम्पनीहरू झन्डै 370सम्म गयो क्यारे। एचआइडिसिएल पनि त्यस्तै नै गयो, डबलभन्दा माथि गयो क्या। अब यो ठुलो क्यापको कम्पनीहरू डबलभन्दा माथि जाँदाखेरि बल्ल तपाईँको इन्डेक्स पनि अलिकति माथि गयो जस्तो एकदम दौडे जस्तो देख्यो कि। तपाईँको योभन्दा अगाडि पनि फाइनेन्स कम्पनी त अल टाइम एकदम एट्र्याक्टिभ सेक्टर जस्तो क्या ट्रेडरको लागि होइन, त्यो त जहिले पनि त्यो भइरहेको थियो।
हजुर हजुर हजुर
तर त्यो बढ्दाखेरि चाहिँ यो हाम्रो नेप्से चाहिँ नि साइडवेजमै बसे जस्तो मात्रै थियो। एउटा कम्पनीमा बढ्छ फेरि अर्को घट्छ होइन। अझ त्यही कम्पनी पनि तपाईँको तिन दिनमा कारोबार गर्यो अनि पछि आएर फेरि 20-30 15-20% घट्छ, फेरि लोमा किन्यो फेरि माथि पुग्छ। त्यो खालि राउन्ड राउन्ड मात्र भएको जस्तो देख्यो कि त्यो फाइनेन्समा चाहिँ। त्यसले चाहिँ इन्डेक्समा योगदान गरेन। हेर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब होइन मार्केट बढेकै छैन जस्तो हुने, तर जुन भित्र चाहिँ एकदमै स्वाद पाएको लगानीकर्ता अथवा ट्रेडरहरूले चाहिँ त्यसैमा नि कमाइरहेको थियो कि।
हजुर हो
अब हाम्रो इन्डेक्सै बढ्नलाई चाहिँ नि तपाईँले भने जस्तो चाहिँ अलिकति हाई क्याप कम्पनीहरू चाहिँ जस्तो अब अहिले तपाईँको 260 भन्दा तल निफ्रा झर्न मानेको छैन होइन।
हजुर
एचआइडिसिएल पनि 100 कति 200 नै छ क्यारे होइन, 250-60 कति नै छ, त्योभन्दा तल झर्न मानेको छैन।
हजुर
त्यो जबकि यिनीहरू भनेको 200 भन्दा तल पुगिसकेको कम्पनीहरू।
हजुर
यो जुन नेप्से इन्डेक्स चाहिँ नि 2200 भन्दा तल हुँदाखेरि यिनीहरू पनि 200 भन्दा तल थियो। अब यसले डिटरमाइन गर्छ क्या यो हाम्रो नेप्सेको लेभललाई।
लेभललाई
अब यिनीहरूको लेभल पनि अब तपाईँको 260-70मा आइरहेको बसिरहेको छ अहिले होइन, निफ्रा जस्तो कम्पनी। अब यिनीहरू पनि 300 भन्दा माथि पुगेपछि बल्ल हामीले चाहिँ 2800 जुन 70को चाहिँ अहिले रेसिस्टेन्स जुन भनिरहेको छ नि यो माथि, त्यो तोड्न चाहिँ 3-4 चोटि ट्राई गरिसकेको सकेको छैन नि। योभन्दा अगाडिको 2200 जस्तै भएको छ क्या त्यो।
हजुर
अब अहिले त त्यति नै, अस्ति त तपाईँको कति 2700 त्यति नै पुग्न सकेन होइन। त्यो पुगेपछि फेरि पनि त्यस्तै त्यस्तै आइरहेछ क्या। अब अस्ति अलिकति भोल्युम आउँदाखेरि 11 अर्बको भोल्युम आउँदाखेरि चाहिँ अब चाहिँ तोडिन्छ कि जस्तो लागेको थियो होइन, तर त्यहाँसम्म जानै सकेन।
हजुर
अब भोल्युमसहित यस्तै कम्पनीहरू बढ्यो भने चाहिँ नि त्यसमा पनि केही आश गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर पक्कै पनि सूचक नहेर्ने कम्पनी हेर्ने भनेर भनिन्छ होइन। अब यो स्थितिमा चाहिँ अब जुन अब स्टार्टिङ हो, अब बजार खासै घट्दैन, बढ्ने चाहिँ धेरै सम्भावना छ भन्ने जस्तो कुरै हुँदा गर्दै गर्दाखेरिको अवस्थामा तपाईँले भन्दाखेरि त तत्काल अहिले अप्टिमिस्टिक भइहाल्नुपर्ने अवस्था चाहिँ देखिया छैन भन्ने छ। तर हामीले मिड टाइमकै लागि पनि हामीले हेरौँला, यो चालु आर्थिक वर्ष लाई नै अलिकति मध्यनजर गरेर हेर्नु पर्दाखेरिको अवस्थामा पछिल्लो समय अब बिस्तारै बिस्तारै माइक्रो फाइनेन्सको सुधार उन्मुख देखिएको छ वित्तीय विवरण होइन। त्यो समूहलाई नै हेर्दाखेरि खासै लो क्यापमा पनि राम्रो फन्डामेन्टल सहितका कम्पनीहरू त्यो समूहमा छन्। होला त्यहाँ पनि क्याटेगोराइज होला, कुनै 2000 3000 सम्मको मूल्य निर्धारण होला, कसै 1000 मुनि पनि होलान्। के छ अलिकति त्यसलाई तथ्याङ्कगत रूपमा हेर्दाखेरि आज ठ्याक्क मसान्त पनि भइरहेको र सबै कम्पनीको वित्तीय स्थिति पनि आइसक्दाखेरि डाटाले चाहिँ के भन्छ?
मैले माइक्रो फाइनेन्सको चाहिँ पूर्ण रूपमा कम्पाइल गर्न भ्याएको छैन, किनभने माइक्रो फाइनेन्सको केही कम्पनीहरूको डाटा स्टिल आउनु बाँकी छ होइन।
हजुर हजुर
मैले इन्भेस्टमेन्टहरूको गरेको थिएँ अनि त्यसै गरी लाइफ इन्सुरेन्सको गरेको थिएँ होइन।
हजुर
अब लाइफ इन्सुरेन्समा तपाईँको केही कम्पनीको त चुक्ता पुँजी पुऱ्याउन बाँकी नै भएको हुनाले पनि त्यहाँ त सकारात्मक ठाउँ छ जस्तो चाहिँ हामीले देखिरहेको छौँ होइन। त्यसै गरी तपाईँको इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने पनि इन्भेस्टमेन्ट त खास अब तपाईँको स्पेसली भनौँ न यता हाथीहरू यिनीहरू चाहिँ हाम्रो सेयर बजारमै कारोबार गरेर पैसा कमाएर चाहिँ त्यो एउटा भनौँ न त्यो हिसाबले चाहिँ जाने भन्ने कम्पनी थियो। तर ती कम्पनीहरू पछिल्लो यो भनौँ न अघिल्लो वर्षको यही दोस्रो त्रैमास र अहिलेको दोस्रो त्रैमासमा हेर्दाखेरि घटेको देखिएको छ होइन। लगभग 7वटा कम्पनी छ, 7वटा इन्भेस्टमेन्टभित्र 7वटामा 3टा कम्पनी चाहिँ अघिल्लो वर्षको तुलनामा घटेको देखाएको छु मैले होइन। त्यसै गरी 4वटा कम्पनी चाहिँ बढेको देखाएको छु। र तपाईँले त्यसको बढोत्तरी हेर्नुहुन्छ भने चाहिँ त्यहाँ उल्लेख्य नै छ क्या होइन। ती कम्पनीहरू पनि एकदम राम्रो चाहिँ मैले चाहिँ देखिरहेको अवस्था चाहिँ छ होइन। कुरा के हो भन्दाखेरि माइक्रो फाइनेन्सको त हेरौँला, मसान्त आउँदैछ, त्यसको केही कम्पनीहरू पनि बाँकी छ। हजुरले भन्नुभयो जस्तै जस अघिल्लो वर्षको जुन क्वार्टर 2 थियो र त्यो वर्षको र अहिलेको हेर्दाखेरि चाहिँ केही कम्पनीहरूको चाहिँ राम्रो रिपोर्ट आएको छ क्या होइन। क्वार्टर रिपोर्टहरू हामीले भनौँ न समग्रमा भन्नुपर्दा राम्रो भन्नुपर्ने हुन्छ, राम्रै आएको छ। अनि यतिखेर खास हामीले रिपोर्टलाई मात्र रिपोर्टलाई त एउटा इन्डिकेटर बनायो हेरिरहेका छौँ होइन। यसमा चाहिँ यो समयमा चाहिँ तपाईँको अर्को दुईवटा इभेन्ट पनि छ नि, जुन अघि भर्खर तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो चाहिँ नि समीक्षा र बहिर्गमनको कुराहरू होइन। उहाँ के छ भनौँ न अहिले आम मानसमा चाहिँ के छ भन्दाखेरि उहाँहरू गयो भने चाहिँ अथवा भनौँ न त्यो इभेन्ट सक्सेसफुल भयो भने चाहिँ अब त्यहाँ चाहिँ बजारले एउटा राम्रो होइन सेन्टिमेन्ट, राम्रो सेन्टिमेन्ट क्रिएट गर्छ भन्ने चाहिँ एउटा हामीले अनुमान लेखिरहेका छौँ।
एउटा सेन्टिमेन्ट्स क्रिएट गर्छ।
यदि त्यस्तै हो भने अघि सरले भनेकै कुराहरू फेरि यसमा दोहोरिन्छन्। अब बजारमा चाहिँ तपाईँको एउटा भनौँ न सूचकले चाहिँ एउटा नयाँ चाहिँ नि लिने हो भने कस्ता कम्पनीहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ त? हुनुपर्छ होइन, कस्तो कम्पनीहरूले चाहिँ लिड गर्न सक्छन् त त्यो सूचकलाई होइन?
हजुर
त्यो त हामीले यो पोडकास्टमा योभन्दा अघिल्लो समयमा भन्दै आएकै कुराहरू हो होइन। त्यस्ता कम्पनीहरू चाहिँ हामीले हेर्नु पऱ्यो क्या होइन। अब अहिले हामी यो क्वार्टरली रिपोर्टलाई साइडमा राखेर त्यो दुइटा इभेन्टलाई साइडमा राखेर हामीले अबको बजारमा चाहिँ के गर्ने हो त? मैले क्षणिकमा पो अब तपाईँको चाहिँ माथि पनि जान सकेको छैन, तल पनि जान सकेको छैन, कतातिर ब्रेक गर्ला त्यही अनुसार चाहिँ हामी अगाडि बढ्ने हो। अब हामी मिड टर्ममै हेर्छौँ भने कस्ता कम्पनी चाहिँ हेर्ने हो त, हामीले हाम्रो पोर्टफोलियोमा कस्ता चाहिँ राख्ने हो जसले चाहिँ हामीलाई रिस्क त्यति धेरै दिँदैन तर प्रफिट गर्न सक्यो भने चाहिँ नाइस नै हुन्छ।
हजुर
यदि प्रफिटै तपाईँको हामीले भनौँ न आजको भोलि नै 10 भोलिको पर्सि नै होइन अर्को सर्किट के भन्छ नभेटे पनि त्यहाँ चाहिँ सर्टेन पर्सेन्ट प्रफिट त हामीले त्यहाँ देखिरहन्छौँ नि त। किनभने त्यो भनौँ न अहिले फन्डामेन्टली कुरा गरौँ या इन्डेक्सलाई चाहिँ इम्प्याक्ट पर्ने हिसाबले चाहिँ कुरा गरौँ, या तपाईँले अझ यसलाई अर्को भनौँ न अलिकति भित्र छिरेर हेर्नुहुन्छ भने तपाईँको सेप्टेम्बर यो अगस्तबाट टप लागेको हो नि त होइन। अगस्त सेप्टेम्बरदेखिको अहिलेसम्मको स्विङमा चाहिँ ब्रोकरको एकचोटि फ्लोर सिट मजाले हेर्नुहोस् क्या होइन।
हजुर
त्यहाँ चाहिँ त्यो ब्रोकरहरूको चाहिँ कस्ता कम्पनीहरू चाहिँ बढी होल्डिङमा छन् होइन। अब त्यो अहिले यहाँ ठ्याक्क भनौँ न स्क्रिप्ट त त्यति खुलेर पोडकास्टमा नराखौँ, तर केही कम्पनीहरू यस्ता छन् जो चाहिँ ब्रोकरको होल्डिङमा चाहिँ म्यासिभ छन् क्या होइन, जसले चाहिँ तपाईँको इन्डेक्सलाई चाहिँ भनौँ न एउटा चाहिँ राम्रो चाहिँ इम्प्याक्ट दिइरहेको हुनसक्छ।
हजुर
अझ त्यसमध्ये केही कम्पनीहरूले त यो पछिल्लो 2-3 हप्तामा यस्तो राम्रो राइज लिइसकेका छन् होइन। त्यो देख्न चाहिँ देखिँदैन क्या, त्यो भनौँ न हामीले चाहिँ टप 10 या टप 8 भनौँ न टप 10कै कम्पनीहरू 10% सर्किट लागेको या 7% सर्किट लागेको कम्पनीहरूसम्म हेर्छौँ, त्यहाँ 4% सर्किट लागेर दिनकै 4% त्यो आँखाले नदेखिने तरिकाले यसरी मजाले बढिरहेको छ नि पछिल्लो 2 विकमा होइन।
दिनकै नदेखिने। हजुर हजुर हो आहा आहा
त्यसमा चाहिँ मैले चाहिँ केही तपाईँको माइक्रो फाइनेन्सका केही कम्पनीहरू भेटेका छु होइन। अनि त्यसै गरी तपाईँको यता इन्सुरेन्सको केही कम्पनीहरू त्यसमा भेटेको छु मैले। त्यसमा एउटा दुईवटा हाइड्रोहरू पनि छन्, अभियस छन् होइन। त्यस्तो छ भने पछाडि यतिखेर भनौँ न अब सबै इभेन्टहरूलाई हामीले हेरिरहेछौँ, सबै इभेन्ट सुनिरहेछौँ, यताको पोडकास्ट पनि सुनिरहेछौँ, उता न्युजहरू पनि हेरिरहेछौँ होइन, इन्डेक्सलाई पनि हेरिरहेको छौँ। अब नेप्से इन्डेक्स र कम्पनीहरू त हाम्रो अलिकति अहिलेको समयमा यो साइडको समयमा चाहिँ अलिकति भनौँ न अल्टर तरिकाले चलिरहेको अवस्था छ। भने पछाडि यतिखेर हामीले एकदमै ध्यान दिनुपर्ने भनेको चाहिँ हामीले कस्तो स्क्रिप्टहरूलाई चाहिँ लिने भन्ने कुराहरू क्या।
हजुर, तपाईँले यो ब्रोकरकै कुराकानी गर्दै गर्दाखेरिको अहिलेको समयलाई पनि हामीले धेरैजसो हेर्दाखेरि एकुमुलेसनको टाइम हो भनेर भन्ने गरिएको छ। अब त्यसो हो भने ब्रोकरहरूको के छ त कारोबारमा? हामीले एकुमुलेसन भन्यौँ।
होइन, अघि यसमा अलिकति प्रश्न चाहिँ पार्नुपर्छ जस्तो लाग्छ। जुन हजुरले भन्नुभयो नि मिड टर्मको कुराहरू, सो मिड टर्मलाई लिएर गरेको अहिलेको अभिव्यक्ति हो।
हजुर,
यदि सर्ट टर्ममा हेर्छौँ भने त सर्ट टर्ममा अझ पनि भनौँ न रिस्क नै एकदमै रिस्क छ क्या। हामी जो 72 घन्टे भन्छौँ अथवा भनौँ न आजको भोलि नै 10, भोलिको पर्सि नै 10% सर्किट खोजिरहेको छौँ नि, त्यसमा यति धेरै रिस्क छ कि कुरै छोडिदिनु।
रिस्क छ
अब आज जहाँसम्म लाग्छ मलाई एउटा हाइड्रो पावर हिजो तपाईँको एराउन्ड 60,000 होइन, 60,000 युनिट्स लिएर चाहिँ तपाईँको सर्किट लेभलमा कारोबार भएको थियो।
सर्किट
अब तपाईँको आजको हेर्नुहुन्छ भने नि त्यो चाहिँ तपाईँको नेगेटिभ सर्किट लेभलमा कारोबार भएको छ र त्यसमा सप्लाई हेर्नुहुन्छ भने 2 लाख्सभन्दा बढीको चाहिँ युनिट छ होइन। भनेपछि यो सर्ट टर्ममा भनौँ न, सर्ट टर्ममा पनि तपाईँको 72 घन्टामा हेरेर चाहिँ त्यहाँ धेरै नै रिस्क छ क्या। अब भाइ तिमी रिस्क छ भन्छ, उनीहरू यसरी कमाउने चाहिँ कहिले त भन्ने कुराहरू आउला होइन। कस्तो हुन्छ नि यो रिस्कमा चाहिँ तपाईँले प्रफिट देखिरहँदाखेरि यो रिस्क तपाईँले प्रफिट गर्न सक्नुभयो भने त धेरै नै नाइस हो, तर रिस्कमा पर्नुभयो भने चाहिँ तपाईँको 4-5 हजार ट्रेडको रिस्क त यसबाट उठ्न गाह्रो छ होइन।
उठ्न चाहिँ गाह्रो छ। हजुर
सो हामीले हेर्नु भनेको यदि हामी अलिकति एनालाइसिस गरेर लजिकबाट हेरिरहेको छौँ भने त हामी त त्यहाँ त रिस्क फ्री हेर्छौँ नि त, त्यो कुरा हो खास।
हजुर,
अनि त्यसमा तपाईँको सायद कुरा समेटियो होला जस्तो लाग्छ मलाई।
होइन, अब ब्रोकरहरूको एकुमुलेसनलाई चाहिँ अब अलिकति अब त्यो एकुमुलेसन्स त मिड टर्मलाई नै त जान्छ नि होइन।
हजुर हजुर
अब अलिकति ठुलो भोल्युमको त अब अलिकति लामो समयलाई जाला। अब हामीले कुराकानी गर्दाखेरि पनि प्रोत्साहित गर्दाखेरि मिड टर्म होस् लङ टर्ममा नै जाओस् भन्ने किसिमसित नै कुराहरू आउने गर्छ। बजारको पनि अलिकति सुनिश्चितताका कुराहरू गर्दाखेरि अब हामीले डेली कारोबार गर्छौँ, बजारको सूचकले के सङ्केत गर्यो त भन्ने कुरा चाहिँ हाम्रो सधैँ विषयवस्तु रहन्छ। यद्यपि लगानीकर्ताहरू चाहिँ मिड टर्मलाई र लङ टर्मलाई नै टार्गेट गर्दै हुन्थ्यो भन्ने किसिमसितको बुझाइ चाहिँ आम लगानीकर्ताको छ जस्तो लाग्छ।
हजुर हजुर।
हजुर, पक्कै पनि बजार पछिल्लो समय बजार स्थिर रहनको लागि प्रयासरत रहेको छ। साइडवेजमा चलेको बजारले केही कुराहरू पर्खेर बसेको हो कि भन्ने बुझाइ चाहिँ राखेको देखिन्छ। अध्यादेश सरकारले ल्यायो, त्यसलाई संसदबाट पारित हुन सकेको छैन भने नेपाल राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक समीक्षा के कस्तो आउने हो र गभर्नरको बहिर्गमन कसरी हुन्छ त, के हो त भन्ने यस्ता विषयवस्तुहरूलाई लगानीकर्ताले चासोको रूपमा हेर्दै गर्दाखेरिको अवस्थामा सूचक पनि स्थिर रहनको लागि र साइडवेज रहनको लागि चाहिँ प्रयासरत रहेको देखिन्छ। बजार सूचक स्थिर छ। यो स्थिरले लगानीकर्तालाई अन्यलता बनाएको छ। किन रोकियो बजारको सूचक? झिनो अङ्कले आज सकारात्मक रहे तापनि बजार बढ्न सकिरहेको छैन भने कारोबार रकम पनि सोही अनुकूल उत्साहजनक रूपमा बजारमा भित्रिन सकेको देखिएको छैन। बजारले के के खोजिरहेको छ त, के हो त बजारको अहिलेको मनोभावना, कसरी विकास भएको छ र कति अवधिसम्म चाहिँ बजारले यसरी साइडवेजलाई चाहिँ निरन्तरता दिने हो र यो अवधिमा लगानीकर्ताले के कस्ता कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी केही विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। हस्त नमस्कार।